टाउन टोल विकास संस्था र न्यू महालक्ष्मी इङ्ग्लिस स्कुलद्वारा आयोजित बधाई शुभकामना तथा सांस्कृतिक कार्यक्रममा यहाँहरू उपस्थित भइसक्नु भएको छ। हाम्रो माझमा नेपाल सरकारका रक्षा मन्त्री माननीय श्री भीमसेन दास प्रधानज्यू चाहिँ प्रमुख अतिथिको रूपमा हामी माझमा उपस्थित हुँदै हुनुहुन्छ। हाम्रा प्रमुख अतिथिज्यू प्रवेश गरिसक्नु भएपछि हामी कार्यक्रम तुरन्त सुरुवात गर्नेछौँ। केही समयको निमित्त यहाँहरूले धैर्य गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। नेपालको क वर्गको बैंक एलआइसी एसियाले आफ्नो घर दैलो कार्यक्रम गर्दैछ।
उहाँले भर्ती गर्नुहुन्छ फर्म चाहिँ हैन, अनि तपाईँले नागरिकता एकछिनमा ल्याइदिनु भयो हुन्छ नि, नागरिकता फोटो। हजुर।
नमस्कार। टोल विकास संस्थाका अध्यक्ष विकास दासज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्रमशः खादा उडाएर सम्मान गरिदिनु हुन स्टार टाउन महिला समूहका अध्यक्ष अप्सरा पण्डित र स्टार टाउन टोल विकास संस्थाका सदस्य माधव उप्रेतीज्यूलाई म अनुरोध गर्दछु, खाता लिएर तयारी भइदिनु हुन। त्यसै गरी हामी माझ मैले पटक पटक यहाँहरूमा जाहेर गरिसकेको छु, हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै हाम्रो माझमा नेपाल सरकारका रक्षा मन्त्री माननीय श्री भीमसेन दास प्रधानज्यू आउँदै हुनुहुन्छ। विशेष कारणवश सवारीको कारण उहाँ अड्किरहनु भएको छ, यथाशक्य छिटो आउने प्रयास गरिरहेको छु भनिरहनु भएको छ। उहाँ उपस्थित हुनुभएपछि उहाँलाई आसन ग्रहण गराइनेछ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा क्षेत्र नम्बर 5 निकायका जिल्ला सभापति रमेश खड्काज्यू हाम्रो माझमा विशिष्ट अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ। मैले उहाँलाई देखिरहेको छैन, उहाँ पनि आउनु भएपछि सरी माफी चाहन्छु। सबुज कृष्ण बानियाज्यू विशिष्ट अतिथिको रूपमा काठमाडौँ जिल्ला सभापति हामी माझमा आउँदै हुनुहुन्छ, उहाँलाई पनि उपस्थित हुनुभएपछि आसन ग्रहण गराउनेछु। त्यसै गरी विशिष्ट अतिथि रमेश खड्काज्यू जिल्ला सभापति हामी माझमा उपस्थित हुँदै हुनुहुन्छ, उहाँलाई पनि उपस्थित हुनुभएपछि आसन ग्रहण गराउनेछु। त्यसै गरी सभापति श्याम खड्कीज्यू विशिष्ट अतिथिको रूपमा आसन गरिदिनु हुन अनुरोध गर्दछु। इन्द्रमान महर्जनज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै विद्यालय व्यवस्थापन रहेको छैन, उहाँलाई पनि उपस्थित हुनुभएपछि आसन ग्रहण गराउनेछु। विद्यालय व्यवस्थापन समितिका सदस्य चक्रबहादुर कार्कीज्यू हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्रीमान श्रेष्ठज्यूलाई अगाडिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको मन्दिरका नारायण रिजालज्यू नृत्य निर्देशक हामी माझमा उपस्थित हुनुभएको छैन, उहाँ उपस्थित हुनुभएपछि आसन ग्रहण गराइनेछ। त्यसै गरी ढलमल प्रगति टोल विकास समितिका अध्यक्षज्यूलाई अगाडिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै समितिका अन्य पदाधिकारीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी ढलमल प्रगति महिला समूहका अध्यक्षज्यूलाई अगाडि आएर अगाडिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु भने अन्य समूहका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी सदस्यज्यूहरू यथास्थानमा आसन ग्रहण गरिदिनु होला। हामीलाई विकास निर्माण र हरेक कार्यमा सहयोग गर्नुहुने सन्तोष राजकुमारज्यू समाजसेवी हामी माझमा उपस्थित हुनुभयो। यस बिचमा मैले एउटा अनुरोध गर्न चाहेँ, हाम्रो वडा सदस्य मुकुन्द राजकुमारज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी महिला वडा सदस्य सृजना आचार्यज्यूलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अध्यक्ष ज्यूलाई अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु भने सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ज्यूलाई अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। ढलमलटार आमा समूहका अध्यक्षज्यूलाई अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मनोकामना विवेकशील महिला समूहका अध्यक्षज्यूलाई अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आज उपस्थित हुनुहुने वरिष्ठ डाक्टर प्रकाश पन्जियारज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हामीलाई कला क्षेत्रमा सहयोग गर्नुहुने विभिन्न कलाकार साथीहरू हुनुहुन्छ, वरिष्ठ नृत्य निर्देशकज्यूहरू हुँदै हुनुहुन्छ, उहाँहरूलाई पनि आसन ग्रहण गराउनेछु। विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरू यहाँहरूलाई सहजतापूर्वक आसन ग्रहण गरिदिनु हुनको निमित्त अनुरोध गर्दछु। त्यसै गरी समुदायका लब्ध प्रतिष्ठित र व्यक्तित्वहरूलाई पनि सहजतापूर्वक आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। विद्यालयका शिक्षक साथीहरू निमित्त अनुरोध गर्दछु। साना विद्यार्थी भाइ बहिनीहरू, हामीलाई क्यामेरामा सहयोग गर्नुहुने प्रदीप कुमारज्यू, उहाँहरूलाई सहजतापूर्वक यो कार्यक्रम वितरण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अब स्टार टाउन महिला समूहका अध्यक्ष अप्सरा पण्डित र टोल विकास संस्थाका सदस्य माधव उपाध्यायज्यूलाई वितरणमा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। पुनः हामीमा आज रमणीय कार्यक्रमहरू रहनेछ, भाइ बहिनीहरूको नृत्य रहनेछ, कल्चरका कलाकारहरूको नृत्य रहनेछ। हाम्रो विद्यालय प्राङ्गणमा कराते सिक्ने भाइ बहिनीहरूले अहिलेसम्म गरेका प्रगति करातेको सो पनि देखाउनुहुनेछ। अन्त्यमा ग्रेडिङ पनि हुनेछ, यहाँहरूलाई जानकारी नै छ। शुभकामना आदान प्रदान यहाँ हामी गर्ने नै छौँ, त्यो हामी माझ रहनेछ। र कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु हुन र सफलतापूर्वक सम्पन्न गरिदिनु हुन यहाँहरू सम्पूर्णले सहयोग।
ए विकास भाइ, श्यामलाल दाइलाई बोलाउनु पऱ्यो नि। श्यामलाल दाइलाई माथि बोलाउनु पर्दैन दलको मान्छे।
श्री इङ्ग्लिस स्कुलको संयुक्त आयोजनामा बधाई तथा शुभकामना कार्यक्रम सभापतिज्यू, कार्यक्रमका सभापतिज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि माननीय रक्षा मन्त्री भीमसेन दास प्रधानज्यू, यसै कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका जिल्ला सभापति सबुज कृष्ण बानियाज्यू, यस्तै विशिष्ट अतिथिमै अतिथि क्षेत्र नम्बर 5 का जिल्ला सभापति रमेश खड्काज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति श्याम खड्कीज्यू, यसै टाेखा नगरपालिकाका नवनिर्वाचित वडाध्यक्ष सिंहराज श्रेष्ठज्यू, यसै क्षेत्र नम्बर 5 का नेपाली काङ्ग्रेसका क्षेत्रीय सचिव जनकराज श्रेष्ठज्यू र नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि इन्द्रमान महर्जनज्यू, यसै वडा नेपाली काङ्ग्रेसका वडा संयोजक तथा समाजसेवी ओम कृष्ण बिमालीज्यू, यसै वडाका नवनिर्वाचित सदस्य हरिमान श्रेष्ठज्यू अनि मुकुन्दराज कुबज्यू र यसै वडाका महिला सदस्य सिर्जना आचार्यज्यू, यसै वडाका दलित महिला सदस्य राममाया नेपालीज्यू र नेकपा माओवादीका दीपक बानियाज्यू र यसै न्यू मालाश्री इङ्ग्लिस स्कुलका व्यवस्थापनज्यू र यसै समाजसेवी जनकबहादुर कार्कीज्यू, प्रकाश महर्जनज्यू र डाक्टर प्रकाश पन्जियारज्यू र यसै श्यामलाल महर्जनज्यू, यसै स्टार टाउन महिला सङ्घका अध्यक्षज्यू र यसै निमन्त्रणालाई स्वीकार गरी विभिन्न तह र तबकामा रहनुभएका यहाँ पाल्नुभएका सम्पूर्ण अध्यक्ष, समाजसेवी, पत्रकार, कलाकार मित्रहरू र यसै टोलका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदी बहिनीहरूमा स्वीकार्नुहोस् यसै स्टार टाउन टोल विकास संस्थाको तर्फबाट र म सचिव दिलबहादुर तामाङको तर्फबाट नमस्कार। सानो समस्या राख्न गइरहेको छु। यसै स्टार टाउन टोल विकासमा ढल हाल्ने क्रम अपुरो भएको हुनाले यसै यहाँ समक्ष जानकारी गराउन चाहन्छु कि टाेखा नगरपालिकालाई बाटो बनाउनको लागि निवेदन दिँदा पनि यसै बाटोको अवस्था झन नाजुक भएकोले यसै कार्यक्रमका प्रमुखज्यूलाई जानकारी गराउन चाहन्छु। यसै भन्दै यहाँ पाल्नुभएका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि र समाजसेवीलाई अवलोकन गरी यो समस्यालाई सम्बन्धित ठाउँसम्म पुर्याइदिनु होला भन्दै हार्दिक अनुरोध गर्दै यहाँ पाल्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई यसै आउँदै गरेको 2074 साल विजयदशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना दिँदै यहाँ पाल्नुभएका सम्पूर्ण बुबा आमाहरूलाई, दिदीभाइ, आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
हामी प्रतीक्षारत थियौँ हाम्रा प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्री माननीय श्री भीमसेन दास प्रधानज्यू हाम्रो माझमा प्रमुख अतिथिको रूपमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्टेजमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी माझ नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि इन्द्रमान महर्जनज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेका क्षेत्रीय सदस्य अजय थापाज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी नेका जिल्ला सदस्य सुसन वैद्यज्यू हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्टार टाउन टोल विकास संस्था र न्यू महालश्री इङ्ग्लिस स्कुलद्वारा आयोजित बधाई तथा शुभकामना कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। तसर्थ अब उद्घाटनको निमित्त हाम्रा प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्री माननीय श्री भीमसेन दास प्रधानज्यूलाई उद्घाटनको निमित्त विनम्र अनुरोध गर्दछु। त्यसै गरी साथमा रहिदिनु हुन सभापतिज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई विशेष अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण महानुभावहरूमा। हाम्रो कार्यक्रमको विधिवत उद्घाटन पनि भइसकेको छ। अब म शुभकामनाको निमित्त जोड्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूमा शुभकामना व्यक्त गरिदिनु हुन न्यू मालश्री इङ्ग्लिस स्कुलका विद्यालय व्यवस्थापन समिति सदस्य चक्रबहादुर कार्कीज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएका माननीय रक्षा मन्त्रीज्यू एवं भीमसेन दासज्यू र यहाँ स्टार टाउन विकास संस्था परिवार र महिला समूह परिवार र आमा समूह परिवार र new Malashree boarding English school प्रशासन, व्यवस्थापन र विद्यार्थी साना साना भाइ बहिनीहरू, आज यहाँहरूको माझमा यस 74 सालको विजयादशमी र दीपावली र छठको शुभकामना यहाँहरूमाझ टक्र्याउन पाउँदा म साह्रै हर्षित छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय अभिभावकज्यूहरू, हामीलाई एउटा यो 74 सालको विजयादशमीले र यो दीपावली र छठ पर्वले एउटा साह्रै नै उत्साह लाग्ने, साह्रै नै जोस र उमङ्गको साथ एउटा हामीलाई खुसियाली प्रदान गरेको छ। त्यो खुसियाली हो आज new Malashree boarding English school र स्टार टाउन विकास संस्था महिला समूह परिवार र आमा समूह परिवार हामी सबै एक आपसमा नङ र मासुको सम्बन्ध कायम गरेर एउटा एकै किसिमको एउटा यो शुभकामना आदान प्रदान गर्नको लागि जोइन्ट कार्यक्रम गर्न सफल भएका छौँ। यो नै हाम्रो अत्यन्त खुसीको क्षण हो। आदरणीय दाजुभाइ तथा आमा बुवाहरू, हामीलाई यस स्टार टाउन विकास संस्था महिला समूह र आमा समूह new Malashree boarding English school जहिले पनि एक आपसमा अपरिहार्य हुनेछ। जहिले पनि हामीलाई नङ र मासु कायम गर्नुपर्नेछ र सम्बन्ध कायम गर्नुपर्नेछ। त्यहाँबाट मात्रै हामी अगाडि बढ्ने ढोकाहरू खुल्नेछन् र बाटाहरू खुल्नेछन्। आदरणीय महिला दिदीबहिनीहरू, यहाँ एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा के छ भने यो न्यू मालाश्री बोर्डिङ इङ्ग्लिस स्कुललाई तपाईँ हामी सबैको सहयोगले यहाँ विभिन्न क्षेत्रबाट पाल्नुभएका राजनीतिज्ञ दलका प्रतिनिधिहरू र यहाँका स्थानीय अभिभावकज्यूहरू र यहाँ समाजसेवी वरिष्ठ विद्वान र बुद्धिजीवीहरू हामी सबै एक भएर यो न्यू मालाश्री बोर्डिङ इङ्ग्लिस स्कुललाई जनमैत्री स्कुल स्थापना गर्नुपर्छ भन्ने मलाई अत्यन्तै खुल्दुलीका साथ यहाँहरूलाई मैले यो दुई शब्द टक्र्याएँ। तपाईँ हामी सबैको सहज सहर सहयोगबाट यो new Malashree boarding English school जनमैत्री स्कुलमा स्थापित गर्नै पर्छ र यो चुज गर्ने हो भने, प्रतिस्पर्धाबाट छनौट गर्ने हो भने हाम्रो new Malashree boarding English school अग्रपङ्क्तिमा हुनेछ भन्ने मैले विश्वास मानेको छु। यसलाई जनमैत्री बनाउनै पर्छ। यो समय सापेक्षिक हुनेछ, यो समयको माग हुनेछ र यहाँ स्कुलले खेल्न पर्ने भूमिका, स्कुलले गर्न पर्ने रचनात्मक कार्यक्रमहरू अघि बढाइसकेको छ र यहाँ बाल क्लबहरू गठन भइसकेको छ। त्यस अर्थमा तपाईँ हामी सबैको सहयोगबाट यो स्कुललाई जनमैत्री स्कुल र जनमैत्री बाल क्लबमा स्थापित गर्नुहुनेछ र यसमा सहयोग पुर्याउनु हुनेछ भन्ने मैले अत्यन्त विश्वास गरेको छु र new Malashree boarding English school व्यवस्थापन समितिले विश्वास लिएको छ। र आज यति भन्दै 2074 सालको विजया दशमी र दीपावली छठ पर्वको शुभकामना सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक गुरुआमा र शिक्षक शिक्षिकाहरू र हाम्रा मान्य मन्त्रीज्यूहरूमा म यो शुभकामना व्यक्त गर्दै आफ्नो छोटो दुई शब्द यहीँ टुङ्ग्याउँछु र यहाँ समक्ष हर्ष उल्लास र खुसियालीले भरिपूर्ण होस्। 2074ले सधैँभरि दीर्घकालीन हिसाबमा हामीलाई काम गर्ने अवसर दियोस् भन्दै आफ्नो दुई शब्द यहाँहरूमाझ टक्र्याउन चाहन्छु। हस् त, धन्यवाद।
व्यवस्थापन समितिका सदस्य चक्रबहादुर कार्कीज्यू, अब मन्तव्यलाई अलि छोटो बनाउने हिसाबले म कार्यक्रम अगाडि बढाउन चाहन्छु। अब शुभकामना मन्तव्य राखिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नमराज सिलवालज्यूलाई पोडियममा आमन्त्रण गर्न चाहन्छु।
प्रमुख अतिथि माननीय रक्षा मन्त्रीज्यू, सम्बन्धित वडा अध्यक्षज्यू लगायत सम्पूर्ण नेतागण र महिला समूह तथा आमा समूह उपस्थित अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनी, शिक्षक शिक्षिकाहरू, आज सर्वप्रथम त मलाई एउटा व्यवस्थापन समितिको अध्यक्षको हैसियतले मैले यहाँ स्टार टाउन महिला समूहहरू, आमा समूहहरूलाई विशेष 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 धन्यवाद टक्र्याउँछु। किनभने यस विद्यालयलाई माया र ममता गरेर आज एउटा जोइन्ट शुभकामना आदान प्रदानमा सरिक भएर एउटै मञ्चमा तपाईहरूले यस विद्यालयप्रति उदारता देखाउनु भएको छ। यसको लागि म यहाँहरूलाई मुरीमुरी धन्यवाद दिन्छु र शुभकामना टक्र्याउँछु। र यस साँच्चै भन्यो भने यसको उत्तरी भेगको एउटा नकन्टा ठाउँमा खुलेको यस विद्यालयमा आज माननीय मन्त्रीज्यूको पनि खुट्टा परेर आँखाले हेर्नुहुनेछ र यस विद्यालयको भविष्यको उत्तरोत्तर प्रगतिको लागि दृष्टि दिनुहुनेछ भन्ने पनि म यहाँहरूमाझ अपेक्षा राख्दछु। र म वडा अध्यक्षज्यूलाई पनि, हाम्रो सिंहराज हुनुहुन्छ उहाँलाई पनि यस विद्यालयमा उहाँकै वडा हो, यस विद्यालयको उत्तरोत्तर प्रगति भए यहाँको पनि उत्तरोत्तर प्रगति हुनेछ भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र छोटो समय छ र यहाँ धेरै शुभकामना आदान प्रदान गर्ने भएको हुनाले मैले धेरै कुरा नभनौँ। त्यस कारणले 2074 को विजयादशमी भगवतीले सबै यहाँहरूको कल्याण गरून्, लक्ष्मीले धनधान्यले परिपूर्ण गरून्, छठले सन्तानको सुख समृद्धि होस् भन्ने शुभकामना सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मान्य मन्त्रीज्यूदेखि लिएर सम्पूर्ण विद्यार्थी भाइ बहिनी, सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हर्षोल्लासका साथ दशैं मनाएर दुःख नपरोस्, सधैँ शान्ति छाओस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
यहाँहरूलाई जाहेर नै छ, हामी माझ अत्यन्त व्यस्त समयलाई पनि पन्छ्याएर हामीलाई माया गरेर स्टार टाउन टोल र आफ्नो क्षेत्रलाई माया गरेर हामी माझ उपस्थित हुनुभएको छ। कुशल व्यक्तित्वका धनी, हसिला रसिला नेपाल सरकारका रक्षा मन्त्री जो देशकै रक्षा गर्न तयारी अवस्थामा रहिरहनु भएको छ र उहाँको भूमिका प्रमुख बन्दै आइरहेको छ, माननीय श्री भीमसेन दास प्रधानज्यूको समय व्यस्तताको कारणले अब हाम्रो विशेष कार्यक्रम उहाँलाई जुन सम्मान गर्ने कार्यक्रम छ त्यो सम्मान कार्यक्रमलाई अगाडि बढाउनको निमित्त म अब प्रस्तुत हुन चाहन्छु। उहाँलाई सम्मान गरिदिनुको निमित्त टोल विकास संस्थाका अध्यक्षज्यू लगायत साथीहरूलाई तयारी भइदिनु अनुरोध गर्दछु। त्यसै गरी हाम्रा व्यक्तित्व नेपाल सरकारका रक्षा मन्त्री माननीय श्री भीमसेन दास प्रधानज्यूलाई अगाडि आइदिनु अनुरोध गर्दछु र सम्मानको निमित्त म टोल विकास संस्थाका पदाधिकारीहरूज्यूहरूलाई विनम्र अनुरोध गर्दछु र अतिथिज्यूहरूलाई साथमा रहिदिनु हुन विनम्र अनुरोध गर्दछु। यस क्षेत्रको विकासका निमित्त, यस क्षेत्रको सुधारका निमित्त यति प्रभावशाली व्यक्तित्वको जरुरी छ। विगतदेखि नै हामीलाई विभिन्न कार्यहरूमा सहयोग पुर्याउँदै आइरहनु भएको छ र उहाँबाट विकास निर्माण लगायत अन्य विविध कार्यहरूमा आगामी दिनहरूमा पूर्ण समर्थन रहने र सहयोग रहने हामीले विश्वास पनि लिएका छौँ। उहाँहरू वचनबद्ध हुनुहुन्छ र विगतका कार्यहरूले नै यो पुष्टि भइसकेको छ। स्टार टाउन टोल विकास संस्था, न्यू महालक्ष्मी इङ्ग्लिस स्कुल, टोखा 3, गङ्गबु, काठमाडौँ। मायाको चिनो माननीय भीमसेन दास प्रधान, रक्षा मन्त्री, रक्षा मन्त्रालय, सिंहदरबार, मिति 2074 5/31। यस स्टार टाउन टोल विकास संस्था तथा न्यू महालक्ष्मी इङ्ग्लिस स्कुल टोखा वडा नम्बर 3 गङ्गबु काठमाडौँद्वारा संयुक्त रूपमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भई कार्यक्रमलाई गरिमामय बनाउन सहयोग पुर्याउनु भएकोमा तपाईँलाई सधन्यवाद। यो मायाको चिन्ह प्रदान गरिएको छ। आगामी दिनमा पनि तपाईँबाट यस्तै किसिमका मानवीय सेवामूलक कार्य निरन्तरताको अपेक्षा गर्दैछौँ। दिलबहादुर तामाङ सचिव, महेश पाण्डे प्रिन्सिपल, विकास कुमार दास अध्यक्ष, स्टार टाउन टोल विकास संस्था। धन्यवाद। अब यति व्यस्तताको समयलाई पनि छुट्याएर हामी माझमा उपस्थित हुनुभएको छ। उहाँका हामीलाई प्रेरणारूपी शब्दहरू र उहाँका मार्गदर्शनहरू हामीलाई प्रस्तुत गरिदिनु हुनको निमित्त, मन्तव्यको निमित्त म हाम्रा प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्री माननीय श्री भीमसेन दास प्रधानज्यूलाई पोडियममा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्रज्यू। आज यो स्टार टाउन टोल र न्यू मालसी स्कुलको संयुक्त आयोजनामा हाम्रो महान पर्व दुर्गा भवानीको आराध्य देवी दुर्गा भवानीको पूजा गर्ने अवसरको जो दशैं कार्यक्रमको उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका आदरणीय सभापतिज्यू र यो स्कुलका प्रिन्सिपल महेश पाण्डेज्यू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र यसका पदाधिकारीज्यूहरू र साथै यो स्कुललाई माया गर्ने यस क्षेत्रका दाजुभाइ दिदीबहिनी र विद्यार्थी भाइ बहिनीमा मेरो जय नेपालको राष्ट्रिय अभिवादन। म आजकल जय नेपाललाई सबैले राष्ट्रिय अभिवादन रूपमा जय नेपाल भन्नुपर्छ भन्ने मान्यता बोकेर हिँडेको छु। र संविधान तपाईँहरूले मलाई माया गरेर यो क्षेत्रबाट सांसद बनाइसकेपछि संविधान लेख्ने क्रममा मैले यो प्रस्ताव त्यहाँ राखेको थिएँ। त्यो प्रस्ताव के भने हाम्रो सबै कुरामा राष्ट्रिय हुन्छ, राष्ट्रिय चरा, राष्ट्रिय जनावर, राष्ट्रिय चिन्ह, राष्ट्रिय रङ, राष्ट्रिय गीत। अनि हाम्रो राष्ट्रिय अभिवादन के त? हामी एक नेपालले अर्को नेपालले कसरी अभिवादन गर्ने त भन्ने विषयमा पनि संविधानमै लेख्नुपर्छ भन्ने मैले त्यहाँ बोलेको थिएँ र प्रस्ताव राखेको थिएँ, तर प्रस्ताव पास भएन। हामी सबैले नेपालको जय नै गर्ने हो, त्यसै हामी सबैले जय नेपाल भन्नुपर्छ भन्ने मेरो मान्यता हो। तर हाम्रो नेपालमा वामपन्थी साथीहरूले मुखका देखाएर लालसाम भन्छ, मधेसका साथीहरूले नमस्कार भन्छन्, तर त्यो जे जति भने पनि जहाँसुकै गरे पनि जय नेपाल भन्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारण अहिले जहाँसुकै म जय नेपाललाई राष्ट्रिय अभिवादनको रूपमा स्वीकार्नुपर्छ भन्ने मान्यता राखिरहेको छु। अघि मैले भनिहालेँ, आज जुन ठाउँमा म पुगेँ रक्षा मन्त्री, सायद तपाईँहरूले माया गरेर भोट नदिएको भए म सांसद बन्दैन थियो होला। तपाईँको मायाले जुन भोट पाएँ र त्यो अनुरूप मैले संविधान सभामा गएर संविधान लेख्ने काममा आफ्नो भूमिका निर्वाह गरेँ र त्यो निर्वाह गर्ने क्रममा आज संविधान जारी भइसक्यो र संविधान कानुन पक्षमा अहिले चुनावहरू हुँदैछन् र 2 गते स्थानीय चुनावको अन्तिम चुनाव प्रदेश नम्बर 2 मा हुँदैछ र त्यसपछि प्रदेश र संसदको फेरि चुनाव यही मङ्सिर 10 गते र 21 गते घोषणा भइसकेको अवस्था छ। यी सबै भइसकेपछि मात्रै हामीले मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लाने चाहिँ सरकार प्रयास हुनेछ। किन सबभन्दा पहिले प्रजातन्त्रले आफ्नो बाटोलाई संस्कार गर्न सकेपछि मात्रै हामीले विकास र आर्थिक समृद्धि र त्यसपछि हाम्रो प्राथमिकता रहनेछ र त्यसतर्फ अहिले सरकार उन्मुख छ। र अहिले 7 साल क्रान्तिदेखि यहाँसम्म आउँदाखेरि हामीले कहिले पनि 5 वर्षको प्रधानमन्त्री हामीले पाउन सकेन र त्यसैले सरकार जहिले पनि अस्थिर रहिरह्यो। अब निश्चित रूपमा यो संविधान कानुन भइसकेपछि यसले एउटा आफ्नो बाटो तय गर्छ र स्थायी सरकार नभएसम्म हामीले भ्रष्टाचारलाई पनि न्यूनीकरण गर्न सक्ने छैन। अहिले मुलुक सबभन्दा आक्रान्त कहीँबाट छ भने भ्रष्टाचारबाट छ। जुन क्षेत्रले भ्रष्टाचार निराकरण गर्छ भने हामी त्यहाँ संस्थाहरू खोल्यौँ, त्यो पनि मुक्त हुन सकेन। सबै क्षेत्र आक्रान्त भएको छ। विकासको साथसाथै भ्रष्टाचार बढेको छ। जबसम्म भ्रष्टाचारलाई हामी न्यूनीकरण गर्न सकिँदैन, यसको जिरो लेभलमा ल्याउन सकिँदैन होला, तर यसलाई न्यूनीकरण गर्ने अवस्थामा पुर्याउन सकिन्छ। त्यसमा राजनेताहरूको प्रतिबद्धता चाहिन्छ। अब तपाईँहरूले अब आउने चुनावमा त्यसमा हाम्रो पनि गल्ती छ। काठमाडौँमा त अहिलेसम्म मेरो मूल्याङ्कनमा, मेरो आफ्नो समीक्षामा भोटर्सले राम्रै उम्मेदवार चयन गरेको छ, तर अधिकांश जिल्ला जिल्लामा अझै पनि मतदाताहरूले चाहिँ नि आफ्नो नेता छान्दाखेरि साम दाम दण्ड भेदमा मुक्त नभइकन छान्न सक्ने अवस्था रहनेछ। त्यो जबसम्म त्यो रहँदैन मुलुकले व्यवस्थालाई संस्था गर्न सकिँदैन। त्यसैले अब आउने चुनावमा हामीले जहाँ पनि भनिरहेका छौँ, राम्रो उम्मेदवारलाई चयन गरौँ, राम्रो नेतालाई छानौँ, अनि त्यसले मात्रै मुलुकको विकास गर्न सकिन्छ भन्ने हाम्रो मान्यता रहेको। त्यसैले हामीले प्रजातन्त्रमा छान्ने प्रक्रियालाई अगाडि बढाएको नेपाली काङ्ग्रेसले नै हो। र अहिले हाम्रो सबभन्दा हाम्रो उपलब्धि भनेको कङ्ग्रेस पार्टीको हार र जितको समस्या होइन, चुनाव गराउन सक्नु, चुनावमा सबै राजनीतिक पार्टीलाई चाहिँ ल्याउन सक्ने कङ्ग्रेस पार्टीको सबभन्दा उपलब्धि हो। हिजो 38 सालको जनमत सङ्ग्रहमा नेकपा एमाले त्यो बेला माले थियो, उहाँले बहिष्कार गर्नुभयो। 46 सालमा गणेश मानजीले उहाँले आग्रह गर्नुभयो चुनावमा आउनु पर्यो भनेर, र उहाँहरू आउनुभयो र उहाँहरू त्यो बेला एमाले भएर चुनावमा लड्नुभयो। सबै कम्युनिस्टहरू एक ठाउँमा उभियो र पार्टीगत रूपमा एमाले गठन भयो र चुनावमा भाग लिनुभयो। त्यो एउटा उपलब्धि भयो 46 सालको। फेरि 62 साल आन्दोलनमा केही वामपन्थी मित्रहरू, जसलाई हामी माओवादी भनेर भनिन्थ्यो त्यो बेला, होइन, अहिले माओवादी नाममा माओवादी केन्द्र बनेको छ, उहाँहरूले जनयुद्ध सशस्त्र सङ्घर्ष गरेर मुलुकलाई तवा तवा बनाएको अवस्थामा तत्कालीन प्रधानमन्त्री र पार्टी सभापति गिरिजाप्रसाद कोइरालालाई उहाँले अनुरोध गरेर शान्तिको बाटोमा ल्याउनु भयो र आज उहाँहरू पनि चुनावकै बाटोमा आउनुभएको छ। त्यो नै खुसी कुरा हो। आज मुलुकमा केही शान्ति छाएको छ, तर जबसम्म मुलुकले आर्थिक समृद्धि गर्न सक्छ तबसम्म पूर्ण शान्ति हामी प्राप्त गर्न सक्दैन। त्यसकारण आर्थिक समृद्धिको लागि हामी सबै राजनीतिक पार्टीहरू चुनाव पद्धतिबाट सरकारको चयन गर्ने र त्यो सरकारले जनताको समस्या सम्बोधन गर्ने र जनताको मागलाई सम्बोधन गर्दै जनताले शान्ति र समृद्धि बाटोमा लाने हो। त्यो डेमोक्रेसीको एउटा मार्ग चित्र त्यो नै हो प्रजातन्त्रको चाहिने। त्यसले प्रजातन्त्र संसारभरि जताततै नै प्रजातन्त्रले एउटा मान्यता बोकेर विकासको बाटोमा अवलम्बन गरेको हामी संसार इतिहासमा थाहा पाउन सक्छौँ। त्यसैले नेपाल पनि त्यो बाटोमा हिँडिरहेको अवस्था छ। अब जहाँसम्म यो क्षेत्रको कुरा छ, म अहिले संसद विकास कोष र यो संसद क्षेत्र विकास दुईटा कोष हामीसँग छ, एउटा 50 लाखको, एउटा 3 करोडको। यसपालिको त्यो पैसा स्वीकृत भइसकेको अवस्था छ र त्यसमा हामीले यहाँका पार्टीका इकाइ सभापतिहरू मार्फत योजनाहरूलाई सङ्कलन गर्ने र प्रायोरिटी बेसिसमा सकभर सबै वडामा योजना परोस् भन्ने हिसाबमा त्यसको विनियोजन हामीले गरेको छौँ। यसपालि पनि हामी त्यो गर्दैछौँ। र यो स्कुल झन्डै झन्डै क्षेत्र नम्बर 6 को सगमा दुर्गम जस्तो लाग्यो मलाई यहाँ, होइन, बाटोघाटो बनेको छैन, अझै त्यहाँ हलहरू राखेको छ, पिच बनेको छैन। विद्यार्थीहरू यहाँ वर्षायाममा आउँदाखेरि सायद हिलोबाट हिँड्नुपर्ने जस्तो अवस्था देखिरहेको छु मैले। अहिले त हिलो छैन, तपाईँले भोगेको होला यो। म यहाँ क्षेत्रीय सभापति मेरो सामने हुनुहुन्छ उहाँ। यो बाटोलाई अब आउने हाम्रो संसद विकास कोषको पैसाले कमसेकम स्कुलसम्म विद्यार्थीहरूलाई आउन सहिलो बाटो बनाउनलाई चाहिने त्यो योजना तपाईँले अहिले टिपेर राख्नुहोस्। यसलाई राख्न प्राथमिकता साथ राख्न म अनुरोध पनि गर्न चाहन्छु। र आज तपाईँले मलाई यहाँ बोलाउनु भयो र विद्यार्थी भाइ बहिनीलाई म के भन्न चाहन्छु, अभिभावकहरूलाई, म वास्तवमा शिक्षाकै क्षेत्रमा मान्छे हुँ। म विश्वविद्यालयमा मैले झन्डै झन्डै 28 वर्ष पढाएँ, प्राध्यापक सङ्घको अध्यक्ष भएँ, महासचिव भएँ। प्राध्यापकको प्राविधिक उन्नयन, उनीहरूको पेसागत हकको लागि चाहिँ धेरै लडाइँ लड्यो, धेरै उनीहरूको समस्या समाधान पनि गरेँ र त्यहाँ नै मैले वास्तवमा भीमसेन दास सर भन्ने नाम त्यहीँ कमाएको। र त्यसपछि मैले प्राध्यापक सङ्घ छोडिसकेपछि पार्टीमा जिल्ला सदस्य, सचिव, उपाध्यक्ष, अध्यक्ष हुँदै तपाईँहरूको मतबाट म मान्य भएको हुँ। र प्राध्यापक सङ्घ पनि म सदस्य भएँ, महासचिव भएँ, अध्यक्ष भएँ र त्यहाँ एउटा पहिचान बनाउन सफल भयो। र आज मैले यो क्षेत्रमा पनि एउटा पहिचान बनाउने हिसाबले हिँडिरहेको छु। नाम कमाउने, प्रतिष्ठा जोगाउने त्यो नै लक्ष्य हुनुपर्छ राजनेताहरूको, नेताहरूको। हामीले लाने केही पनि छैन, हामीले नाम लान सक्यो भने मात्रै त्यसको जीवन सार्थक रहन्छ। यो पैसा पद भन्ने कुरा आउँछ जान्छ, रहँदैन यो। तर कर्म राम्रो गर्यो भने, नाम कमाउन सक्यो भने अनन्तसम्म, मृत्यु मरणोपरान्तसम्म पनि त्यो नाम रहिरहन्छ। म त्यसतर्फ चाहिँ मेरो चाहिँ मैले जहाँ पनि धार्मिक कार्यमा त्यही भन्छु, नाम कमाउने काम गर्नुहोस्। आफ्नो पिताश्री माताश्रीको नाममा यदि आफूसँग अथाह सम्पत्ति छ भने सम्पत्ति नहुँदा गर्न सक्दैन। स्कुलमा स्कलरसिप राख्नुहोस् आफ्नो बुवाको नाममा, आफ्ना चाहिँ जन्माउने आमाबाउको नाममा। त्यसले कमसेकम हरेक वर्ष स्कुलमा त्यो आमाबाउको नाममा कार्यक्रम हुन्छ। हामीले आफ्नो पिताश्री माताश्रीलाई, दिगम्बर पिताश्री माताश्री सम्झिने काम गर्न सकिन्छ भनेर जहाँ पनि बोल्ने गर्छौँ। मैले पनि त्यही काम गरेको छु। मैले टोलका स्कुलमा चाहिँ आफ्नो माताश्री पिताश्रीको नाममा स्कलरसिप राखेको छु। त्यो सबै विद्यार्थीहरू, सबै अभिभावकहरू पैसा तिर्ने अवस्था नरहन पनि सक्छ र त्यस्ता जेनदार विद्यार्थीलाई चाहिँ हामीले छात्रवृत्ति प्रदान गरेर पनि पढाउनुपर्छ। र शिक्षा र स्वास्थ्य अहिले सरकारको मौलिक अधिकार छ, राज्यको मौलिक अधिकारमा त्यसलाई चाहिँ राखेको छ। त्यस कारण त्यसतर्फ पनि हामीले सोच्नुपर्छ। अब जहाँसम्म स्कुलको यो पूर्वाधार बनाउने कुरामा छ, अब यो बारेमा धेरै छलफल भएको छैन। अब एकचोटि म स्कुल व्यवस्थापन समितिका अध्यक्ष र प्रिन्सिपल साहेबसँग छुट्टै बसेर स्कुल बारेमा कुरा गर्न, यसको समस्या के के छ, यहाँ के हामीले गर्न सकिन्छ विषयमा हामी छलफल गरौँला र त्यसतर्फ पनि मेरो सहयोग रहनेछ। र अन्तमा धेरै लामो समय बोल्न चाहन्न। अहिले म शिक्षाको क्षेत्रबाट आउँदा रक्षा मन्त्री बनेको छु। यो रक्षा मन्त्री भनेको काठमाडौँ पहिलोपल्ट पाएको हामीले, कहिले पनि रक्षा मन्त्री काठमाडौँ पाएको छैन। यो रक्षा मन्त्री भनेको कि त राजाले पाउँथ्यो त्यो बेला राजतन्त्रको अवस्थामा, अनि 46 सालपछि प्रधानमन्त्रीको जिम्मा हुन्थ्यो र हाम्रो काठमाडौँलाई गौरव नै हो रक्षा मन्त्री। र रक्षा मन्त्रीले अहिले गर्नु खोजेको काम के, नेपाल सरकारले चाहिँ नि काठमाडौँ र निजगढ जहाँ एयरपोर्ट पनि बन्दैछ, हवाई विमानस्थल बन्दैछ, त्यसलाई जोड्ने फास्ट ट्र्याक भन्छ हामी, होइन? त्यो फास्ट ट्र्याक भनेको 1 घन्टामा निजगढ पुग्ने, 120 किलोमिटर पर आवर त्यहाँ कुर्छ गाडी, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हुन्छ त्यो बाटो त्यहाँनिर। त्यो अहिलेको काठमाडौँको बाटो जस्तो होइन, अहिलेको त्यो एयरपोर्टको बाटो जस्तो पनि होइन, त्योभन्दा धेरै गुणा स्तरको बाटो बन्दैछ। र त्यो बाटो बनेपछि काठमाडौँ र निजगढ जोडेपछि काठमाडौँ समृद्धिको बाटोमा लम्किनेछ। त्यसतर्फ हामी क्रियाशील छौँ। 4 वर्षभित्रमा यो बाटो तयार पार्दैछौँ र अब केही महिनापछि त्यसको काम सुरु हुन्छ र त्यसपछि काठमाडौँले एउटा चाहिँ आफ्नो मुहार फेर्ने एउटा अवसर पनि आउन सक्छ र त्यसतर्फ हामी अगाडि बढेको छौँ। र यहाँहरूको शुभकामना आफूले पाउने अवसर पनि तपाईँले दिलाउनु भयो। र साथसाथै माता दुर्गा भगवानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, घरमा सुख शान्ति समृद्धि रहोस्। र मलाई एउटा के अनुभूति छ भने भगवान्सँग केही माग्नै पर्दैन, म भगवान्सँग केही माग्दिनँ। म बिहान सबेरै भगवान् कहाँ मन्दिरमा गएर मर्निङ वाक गर्छु र त्यसले आशिष दिइरहेको हुँदो रहेछ। र तपाईँहरूले पनि माता भगवतीले आशिष दियोस्, भगवान्प्रति जहिले पनि श्रद्धा भक्ति भाव चढाउने कर्म गरिरहोस् र तपाईँलाई कल्याणै हुन्छ जस्तो मलाई लाग्छ। मैले त्यसको अनुभूति आफ्नो जीवनमा गरेको छु। र अन्तमा के भन्न चाहन्छु भने मैले जहाँ चाहिँ काठमाडौँ जिल्लाको अधिवेशन हुँदाखेरि मैले एउटा कुरा के बोलेको थिएँ भने मेरो यो मान्यता, मैले त्यो पार्टीमा त्यो कुरा लागू गर्न खोजेको थिएँ तर लागू भएन। मेरो मान्यता 70 वर्षपछि कुनै पनि चुनाव लड्नु हुँदैन। हाम्रो धर्मअनुसार वानप्रस्थ भन्छ, तर हाम्रो यहाँ नेपालमा कस्तो भने हामी आर्यघाट नपुगेसम्म चुनावमुखी भइराख्ने, त्यो हुनु हुँदैन। वानप्रस्थ भनेको धर्मकर्म लाग्ने, भगवान्लाई सम्झने, आनन्दको जीवन बिताउने, चुनावमा दौड्ने, त्यो स्वास्थ्यले दिने 70 वर्षपछि। मैले यो कुरा चाहिँ नि मेरो पार्टीसँग अगाडि नै भनेको थिएँ अधिवेशनमा, तपाईँ लड्नुहोस्, तर म चाहिँ 70 वर्ष पुग्दाखेरि मलाई विधानले रोकिदिनुहोस्। विधानमा चाहिँ नि उठ्नु नपाउने लेखेर पनि कोही उठ्न पाउँदैन, तर त्यो लेखेन भने मान्छे त आसक्त हुन्छ सत्ताप्रति, लडिरहन्छ ऊ। मनमोहन अधिकारी चुनावमा जाँदै बितेको, अब 70 वर्षपछि बुढा चुनावमा लडेपछि के हुन्छ? दौड्न सक्दैन युवाहरूसँग, हार्ट एट्याक भयो, गयो हेर्नुहोस् गोठाटारमा। त्यसैले मैले त्यो चाहिँ 70 वर्ष उपरान्त चुनाव लड्नु हुने प्रावधान पार्टीको विधानमा राख्नुपर्छ मेरो मान्यता हो। र अर्को, हरेक सांसदले 2 पटक वा 3 पटक चुनाव नउठे राम्रो, तेस्रो पटकमा अर्को मान्छेलाई चाहिँ अवसर दिनुपर्छ, ताकि हरेक 10 वर्षमा नयाँ नयाँ मान्छे, नयाँ भिजनको मान्छेहरू पार्टीमा आउँछ, प्रवेश हुन्छ र त्यसले मुलुकलाई विकास गर्छ, पार्टीलाई पनि दिशानिर्देश गर्छ भन्ने मेरो मान्यता हो। त्यसकारण म एकपटक यो ठाउँमा चुनाव लडेँ, जितेँ मैले, अब फेरि म एकपटक चुनाव लड्छु, त्यसपछि तेस्रो चुनाव म नलड्ने प्रतिबद्धता यहाँको बिचमा जाहेर पनि गर्छु म। यो अरूले पनि भन्नुहोस् भन्ने म चाहन्छु। मैले यो सुरुवात गरेको छु, होइन, तपाईँहरूको यसमा सहयोग मलाई चाहिन्छ। यो सिस्टम बनाउन सक्यो भने अमेरिकामा जस्तै 2 पटक वा 3 पटक चुनाव लडिँदैन त्यहाँको राष्ट्रपतिले, जस्तो सुकै राम्रो काम गरे पनि तेस्रो पटकमा कोही प्रायः त्यहाँ राष्ट्रपति बन्दैन। त्यसैले अमेरिकामा हरेक 10 वर्ष 8 वर्षमा नयाँ नयाँ नेता आउँछ र देशलाई चाहिँ नि उसले उन्नतिको मार्ग लगेको छ। यो नै सिस्टम हामी नेपालमा बनाउनुपर्छ भन्ने मान्यताका साथ यहाँहरूले शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद मन्त्रीज्यू। वास्तवमै उहाँले चित्रण गरिसक्नु भएको छ हाम्रो विद्यालय वरपरको व्यवस्था, हाम्रो स्टार टाउन टोल विकास संस्था र स्टार टाउन टोलभित्रको अवस्था। बिहान पठाएको छोराछोरी बर्खायाममा बेलुका घर फर्किन्छन् कि फर्किँदैनन्, बल्ल तल्ल आधा अपुरो रहेको ढलको मङ्गालभित्र छिरछिर्की घर आइपुग्छन्। यो व्यथा हामी सबैसँग छ, यो कहाली लाग्दो अवस्था छ। कतै कतै हाम्रा नानी बाबुहरू पानी बग्दै गर्दा सडकमा चिप्लेर लड्छन् कि भन्ने पिर त्यस्तै छ। ढल सडक व्यवस्थापन नभएसम्म हाम्रो समुदाय, हाम्रो टोल विकास हुन्न कि जस्तो मैले महसुस गरेको छु। यहाँहरूले त्यो बुझिसक्नु भएको छ। मन्त्रीज्यूबाट आफ्नो प्रतिबद्धता पनि व्यक्त भइसकेको छ। वास्तवमै दुर्गम जस्तो ठाउँमा रहेको यो विद्यालय र टोल विकासको निमित्त हामी सबै जुट्नुपर्छ भन्ने अभिप्राय उहाँले जुन व्यक्त गर्नुभयो अत्यन्तै मर्मस्पर्शी छ, हाम्रो लागि अतुलनीय छ। अब म धेरै समय लिन चाहन्न, सबैलाई हतार भइसकेको छ। हुन त आज शनिबारको समय हो, मलाई लाग्छ केही समय ढिलै भयो भने पनि यहाँहरूले प्रतीक्षा गरिदिनु हुनेछ। अब यसै बिचमा हाम्रा भाइ बहिनीहरूले एउटा कराते सो प्रस्तुत गर्न गइरहनु भएको छ। म भाइहरूलाई स्टेजमा निम्त्याउन चाहन्छु। उक्त पुरस्कार ग्रहण गर्नको निमित्त शिक्षक शिक्षिकाहरू अगाडि आइदिनुहोला र प्रदान गरिदिनुको निमित्त हाम्रा प्रमुख अतिथि माननीय श्री भीमसेन दास प्रधानज्यूलाई दुःख दिन चाहन्छु। क्लासरुम डेकोरेसन कम्पिटिसन, आफ्नो क्लास आफै सजाउनुहोस्, जुन भाइ बहिनीहरूको निमित्त महत्त्वपूर्ण हुनेछ, शैक्षिक सामग्रीहरू हुनेछ भन्ने अभिप्रायले हामीले गराएको थियौँ र प्राइज ल्याइदिनु हुन भाइस प्रिन्सिपल पुनम भण्डारीज्यूलाई अनुरोध गर्दछु। तृतीय हुन सफल हुनुभएको छ कक्षा 4 की शिक्षिका Rupa Ojha. Please come on the stage. बधाई छ यहाँलाई, यहाँको मेहनत र यहाँले आफ्ना भाइ बहिनीहरूलाई सही सदुपयोग गरी आफ्नो कार्य सम्पन्न गर्नुभएको छ। त्यसै गरी द्वितीय हुन सफल हुनुभएको छ कक्षा नर्सरी बीबाट Sangita Shrestha. Please come on the stage. बधाई छ यहाँलाई पनि। अब पालो प्रथम हुने कक्षा 7बाट सविता नेउपाने म्याम र भाइ बहिनीहरू सबै शिक्षक शिक्षिकाहरूले उत्तिकै बराबरी मेहनत गर्नुभएको थियो। सबैको मेहनत बराबरी छ, सबै भाइ बहिनीहरूले बराबर मेहनत गर्नुभएको छ। मैले हिजो पनि उहाँहरू समक्ष जाहेर गरेको थिएँ, वास्तवमा यो जित न्यू महालक्ष्मी इङ्ग्लिस स्कुलको हो, सबैको मेहनत बराबरी छ। यहाँहरूले हेर्न सक्नुहुनेछ कुनै खाली समय मिलाएर उहाँहरूले आफूले डेकोरेसन गर्नुभएको क्लास। धन्यवाद, बधाई छ यहाँहरू सबैजनालाई। एउटा संयुक्त तस्बिर लिइदिनु हुन म अनुरोध गर्दछु।
कम्मरमाथि पटुकी पटुकी माथि घैला, कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी।
यहाँहरूलाई राम्रो लाग्यो लागेन बुझ्ने तरिका एउटै हो, यहाँहरूको ताली। अब मैले भनेको थिएँ 2 मिनट भित्रै खेल सिद्ध्याउनेछु, त्यसपछि हाम्रा वडाध्यक्षज्यूको मन्तव्य राख्नेछु र वडाध्यक्ष माननीय मन्त्रीज्यू सबैलाई बिदा गर्न हामी तत्पर छौँ। उहाँहरूको समय हतार छ भन्ने हामीले बुझेका छौँ। तसर्थ खेलका निमित्त 10 जना अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। जो पनि आउन सक्नुहुनेछ कृपया 1 2 3 4 अगाडि 10 जना आइदिइहाल्नु होला, यथाशक्य छिटो। मैले एउटा सन्देश मात्र दिन खोजेको हो। यसै बिचमा हामीमा समाजसेवी सन्तोष राज कुँवरज्यू उपस्थित हुनुहुन्छ, उहाँलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बैङ्क पनि साथी पनि, हाम्रो बैङ्क हाम्रो साथीका साथीहरू अगाडि बसिरहनु भएको छ। यहाँहरूलाई कुनै पनि सहयोग आवश्यक परे साथीले जस्तै सहयोग गर्न तत्पर रहनु भएको छ। कृपया जानकारीको निमित्त उहाँहरूसँग रहिदिन सक्नुहुनेछ। यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहे। खेलका निमित्त 10 जना कृपया अगाडि आइदिनु होला। स्टेजमा अभिभावकज्यूहरू, सदस्यज्यूहरू जो कोही पनि आउन सक्नुहुनेछ, कृपया 10 जना हतार भइसकेको छ, जो पनि आउन सक्नुहुन्छ, गाह्रो छैन। यो एउटा सन्देशको निमित्त मात्रै हो, एउटा सन्देशमूलक खेल हो। विनोद सर कृपया उहाँलाई सहयोग गरिदिनु होला। त्यो बेलुन उहाँहरूले आफ्नो हातमा बाँध्नुपर्नेछ, देब्रे हातमा त्यो बेलुन बाँध्नको निमित्त सहयोग गरिदिनु होला कृपया, 10 जनाको निमित्त। अलि अगाडि आइदिनु होला प्लिज। म उहाँहरूलाई जसले अन्तिमसम्म आफ्नो हातको बेलुन बचाउन सक्नुहुनेछ उहाँ नै विजेता हुनुहुनेछ र अरूको बेलुन फुटाउन सक्ने र आफ्नो बचाउन सक्ने नै विजय हुनेछ भनेपछि अब विचार गर्नु पर्यो। सही कुरा, अरूको फुटाउनु पर्यो त्यो यन्त्रले, तर आफ्नो के गर्नु पर्यो, जोगाउनु पर्यो। खेलको समय सुरु गरौँ। स्टेजबाट बाहिर जान पाउनुहुने छैन, प्लिज भिडियो राम्रोसँग लिइदिनु होला, कसैले धोकाधडी गर्न पाइँदैन। ओके, समय सुरु, रेडी, 1 2 3 स्टार्ट। 15 सेकेन्ड बाँकी, 14 13 12 11 10 9 8 7 6 5 4 3 2 1 0। समय समाप्त। सबैजना प्लिज यहाँ बस्दिनु होला, म उहाँलाई सम्मान गर्न चाहन्छु। हेर्नुहोस् त, हाम्रो समाज यस्तै छ, अझै पनि फुटाउन खोज्नु भएको छ। हाम्रो समाज यस्तो छ, हेर्नुहोस्, सकेसम्म अरूलाई मारौँ काटौँ, अरूलाई पछाडि पारौँ, खुट्टा तानौँ, अरूलाई फुटाउँ। यदि 10 जनाको बेलुन सधैँ बचेको भए 10 जना विजेता हुनुहुन्थ्यो, तर हाम्रो समाज कस्तो छ, एकजना मात्र विजेता हुन खोज्छ यहाँ।
तसर्थ हाम्रो समाज बिग्रिएको छ, हाम्रो राष्ट्र बिग्रिएको छ, हाम्रो विश्व बिग्रिने तर्खरमा छ। तसर्थ मैले यहाँलाई अनुरोध मात्र गर्न खोजेको, अघि नै मैले सन्देशमूलक भनिसकेँ, यदि सबैले सबैलाई बचाउनतिर लाग्ने हो भने हामी सबै सबै सफल हुन्छौँ। यो एउटा सन्देश मात्र दिन खोजिएको हो। खेलमा सहभागी भइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु यहाँहरूलाई। र अत्यन्त व्यस्त समयका बावजुद हामी माझ रहनुभएका नेपाल सरकारका रक्षा मन्त्री माननीय श्री भीमसेन दास प्रधानज्यू हामी माझबाट बिदा हुँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले सम्मानका साथ विदाई गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
तथा शुभकामना का सभापति महोदय र आदरणीय प्रमुख अतिथि भीमसेन दासज्यू, रक्षा मन्त्रीज्यू र यस 3 नम्बरका सभापतिज्यू र यस 5 नम्बरका क्षेत्रीय सचिवज्यू र विभिन्न तह र तब्कामा रहनुभएका मेरा मित्र साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा मेरो सर्वप्रथम जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। अलिकति आज समयले पनि मलाई कस्तो छ भन्दाखेरि आज यस तोखा नगरपालिकामा नगरसभा छ। नगरसभाको कारणले गर्दाखेरि मलाई अलि समय आज मिलेको छैन र म छिटै जानुपर्ने भएको कारणले गर्दाखेरि तपाईँहरू समक्ष अलि कमै मात्रै बस्न मैले पाइराखेका छु र तैपनि म तपाईँहरूलाई एउटा जुन नगरपालिकामा हुनुपर्ने कार्यहरू र कार्यक्रमहरूमा तपाईँहरूलाई विशेष त अलि जानकारी गराउन चाहन्छु। र अहिलेसम्म हामीले तोखा नगरपालिकाबाट योजनाका केही कुराहरू पनि प्रस्तुत गर्न सकेका छैनौँ। हिजै मात्रै हामी फेरि पनि राति 10 बजीसम्म बसी, तर केही निष्कर्षमा ल्याउन सकेन। हामीले तोखा नगरपालिकाका मेयर साहब, उपमेयर र सम्पूर्ण साथीहरूको बिचमा हामीले के प्रस्ताव गरिराखेका छौँ भन्दाखेरि जम्मा 65 करोडको योजना प्रस्तुति उहाँले गर्नुभयो। त्यो अनुसार हामीले जुन कुराहरू हामीले उहाँसँग प्रस्ताव गर्दाखेरि उहाँले त्यसलाई स्वीकार्नलाई अलि अप्ठ्यारो मानिराख्नु भएको छ र हामीलाई प्रत्येक वडामा 1 करोड 20 लाख रुपियाँ योजनाका रकम दिन्छु र अनि अर्को रकमहरू 22-23 करोड रकमहरू विभिन्न शीर्षकमा राखेर उहाँकै म तर्जुबाट खर्च गर्ने, विनियोजन गर्ने हिसाबमा उहाँले राख्नुभयो। त्यसमा हामीले घोर विरोध गऱ्यौँ र विरोध गर्दा गर्दा पनि उहाँले त्यसलाई स्वीकारेन। अनि उहाँले सडक र खानेपानी र ढलको लागि उहाँले झन्डै झन्डै 10 करोड रुपियाँ त्यसरी छुट्याउनु भएको छ र अर्को विभिन्न शीर्षकबाट अरू 12-13 करोड त्यसरी छुट्याएर रकम राखिराखेको सन्दर्भमा हामीले सडकलाई कुन वडामा कति दिने हो, खानेपानीमा कुन वडामा कति दिने हो, ढलको लागि कति दिने हो भन्ने कुरामा हामीले उहाँसँग प्रस्ताव राख्दाखेरि उहाँले यो कुरोलाई स्वीकार्न सकेको छैन र त्यही नस्वीकारेको कारण गर्दाखेरि अहिलेसम्म हाम्रो योजनाहरू प्रस्तुत हुन सकेका छैन। त्यसकारण आज नगरसभा छ, आज नगरसभामा पनि के हुन्छ, अहिले पनि हिजो हामी राति 10 बजीसम्म बसी केही निष्कर्षमा हामी आउन सकेन र आज नगरसभा छ, हामी यहाँबाट नगरसभा जानु छ र आज त्यो नगरसभाबाट के नतिजा आउँछ त्यो कुरा हेर्नु नै बाँकी छ र हामीले भनिरहेका छौँ हामी। त्यसकारण मैले तपाईँलाई एउटा अनुरोध के गर्न चाहन्छु भने उहाँहरूले हामीलाई यो अवहेलना किन गर्यो भने उहाँहरूको बहुमत छ, उहाँहरूको बहुमत भएको कारणले गर्दाखेरि हामी तपाईँहरू विरोध गर्न पाइन्छ, हामी बहुमतको कदरमा हामी हिँड्छौँ भनेर उहाँहरूले हामीलाई यसरी धम्कीको भाषाबाट हामीलाई यसरी बोलिराख्नु भएको छ। तैपनि हामीले हाम्रो माग पुरा नहुन्छन्, हामी योजना प्रस्तुत गर्न दिन्न भने हामी 5जना वडा अध्यक्ष र जम्मा हामी 27जना छौँ टोटल गरेर, त्यही 27जनाले हामीले त्यो अडान गरिरहेको छौँ। अस्तिको नगरसभामा पनि हामीले त्यही रूपमा जाँदाखेरि हामीले नगरसभामा हामीले हाम्रो माग नसुनेको कारणले हामीले त्यो दिन हामीले नोट अफ डिसिसन लेखेर हामी आएका थियौँ। आज के हुन्छ, आज जानै पर्छ, त्यहाँ आज गएर भरिमा थाहा हुन्छ के के हुन्छ भन्ने कारणले। त्यसकारण म साथीहरूलाई अर्को अनुरोध म के गर्न चाहन्छु भने हामीले एउटा कुरा जान्नुपर्छ, के भन्दाखेरि जे जस्तो भए पनि चुनावको दिनमा हामीले आफ्नो मान्छेलाई उभ्याउन सक्यो भने हामीले जे जस्तो भने हामीले त्यस्तामा बरु धेरै ठाउँमा थोरै पनि हामीले पाउने काम हुन्थ्यो भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउँछु। अब यहाँ अब प्रदेशको चुनाव, केन्द्रको चुनाव आउँदैछ। हामीले यो प्रदेशको चुनावमा पनि हामीले जिताउन सकेन र केन्द्रमा हामीले जिताउन सकेन भने योभन्दा दुःख अझै पनि हामीले पाउनेछ र हामीले पाउनेछ भने तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु। त्यसकारण हामीले सबैजना लाएर सबै एकमत भएर हाम्रो उम्मेदवारलाई हामीले जिताउनुपर्छ भन्ने उखान छ नि, छोरा जेसुकै होस्, लाटो होस्, कानो होस्, छोरै हुन्छ भने जस्तो हाम्रो पार्टीबाट जित्यो भने जस्तो बेमानी भए पनि जस्तोकै भए पनि हामीलाई त केही थोरै बहुत हेर्ला नि। त्यसकारण मैले भन्छु तपाईँहरू यस प्रदेशको चुनावमा पनि हाम्रो उम्मेदवारलाई विजय गराउनुलाई तपाईँहरू सबैजना एक मन एक मत गरेर लाग्नुहुन्छ भने मलाई विश्वास छ। म अब धेरै समय लिन चाहन्न, किन भन्दा नगरसभामा जानु भएको कारणले गर्दाखेरि त्यहाँ सबैजना साथीहरू पुगिसक्नु भएको छ। हामी यही 1-3 नम्बरबाट आएको साथीहरू माथि बाँकी छ, सबैजना यहाँ हुनुहुन्छ। त्यसकारण म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। तपाईँहरूलाई यस बडाई दसैँ र दीपावलीको शुभकामना दिँदै म बिदा हुन्छ। हस्, धन्यवाद। जय नेपाल।
अध्यक्ष श्री सिंहराज श्रेष्ठज्यू। अब हामी माझमा मनोरञ्जनका खातिर आफ्नो सुमधुर गीत प्रस्तुत गरिदिन हुनको निमित्त मनिष पिएन र निशा राईज्यू स्टेजमा आउँदै हुनुहुन्छ। गीतको बोल छ हावा चल्यो सरर डाँडैको बर।
सबैजनाले हात माथि राखेर ताली बजाउनु है, नाच्नको लागि अनुरोध गर्न चाहन्छु म। सबैको हात माथि, पछाडि पनि है सबैजनाले, सबैजना।
हावा चल्यो सरर डाँडैको पर, मायालुको सरर रुमालै फरर। हावा चल्यो सरर डाँडैको पर, मायालुको सरर रुमालै फरर। मायालुको सरर रुमालै फरर।
आज यस स्टार टाउन कमिटी तथा न्यू मालाश्री बोर्डिङ इङ्ग्लिस स्कुलको संयुक्त आयोजनामा हुन गइरहेको यो शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई मेरो तर्फबाट नि हाम्रो यो बडा दशैं भन्ने बित्तिकै हामीले छुट्टीको चाड तथा खानपिनमा विशेष जोड दिने चाडपर्व देखेकोले यो समयमा हामीलाई स्वास्थ्यमा हुने समस्याहरूको खुब ख्याल गर्दै आफ्नो खानपिनमा विचार गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। तथा यो क्षेत्रमा हाम्रा अग्रज समाजसेवीहरूको संयुक्त सहयोगमा my life polyclinic Gangabhu Mahadev मन्दिर निर सुरु हुन गइरहेकोले भोलि उद्घाटन कार्यक्रम भएकोले त्यहाँ निःशुल्क स्वास्थ्य परीक्षण भएको हुनाले तपाईँहरू सबैलाई आउन र पाल्न हुन अनुरोध पनि गर्दछौँ। र तथा यो शुभकामना प्रोग्राममा मलाई बोल्न दिनुभएकोमा धन्यवाद।
राख्ने त्यति चेतना पनि फैलिएको थिएन र त्यहाँ उपस्थित हुन पनि गाह्रो थियो। र यो मात्रै होइन, यहाँ एउटा विकास निर्माणको लागि भनेर बजेट छुट्याइयो भने पनि त्यहाँ जुन त्यो बजेटको सदुपयोग गरी यहाँ विकास निर्माण गर्नको निमित्त उपभोक्ता समिति चाहिन्थ्यो, त्यो समिति बनाउन पनि साह्रै गाह्रो थियो र कयौँ पटक त यहाँ छुट्याइएको बजेट फ्रिज भएर पनि गइरहेको थियो। यो कसरी भइरहेको थियो भने हामी जुन यो अहिले जननिर्वाचित नहुँदाखेरि सर्वदलीय संयन्त्रमा सबै पार्टीको चाहिने तत्कालीन गाविसमा सर्वदलीय संयन्त्र बन्थ्यो र त्यहाँबाट मलाई के लाग्थ्यो भने यहाँ साह्रै नै एउटा विकासबाट चाहिने असाध्यै पछाडि परेको ठाउँ हो र यसको निमित्त अब केही गर्नुपर्छ भनेर त्यहाँ हामी साथीभाइ सल्लाह गरेर यहाँको कसैको माग नरहे पनि बजेट छुट्याइन्थ्यो, तर फेरि त्यो बजेट त्यसै फ्रिज हुन्थ्यो। आज मलाई साह्रै खुसी लागिरहेछ, यहाँको यो एउटा कार्यक्रम टोल सुधार समितिले र यस विद्यालय संयुक्तले चाहिँ यो शुभकामना आदान प्रदान गर्नुभएको यस कार्यक्रममा आज हाम्रो देशको चाहिँ रक्षा मन्त्री सहित तपाईहरूको उपस्थितले गर्दाखेरि मलाई अति नै खुसी लाग्छ। सायदै यस वडामा, यो टाेखा नगरपालिकामा सबैभन्दा राम्रो कार्यक्रम हुनको लागि तपाईहरूको उपस्थिति नै चाहिन्छ जुनसुकै ठाउँमा कार्यक्रममा पनि, र यस टाेखा नगरभरिमा सबैभन्दा चाहिँ महत्त्वपूर्ण कार्यक्रम र सबैभन्दा उपस्थित यही रहनु भएको देख्दा म आज असाध्यै गौरवान्वित छु। त्यतिखेरको समय यहाँ कुनै एउटा पहुँच थिएन, कुनै एउटा चाहिँ नि भनौँ अन्यथामा लागो, शिक्षित पनि अलिक कमी नै थियो र त्यसले गर्दाखेरि विकास हुन अलिक गाह्रै भइरहेको थियो। र अहिले यहाँ बस्ती विस्तारको साथै यहाँका व्यक्तित्वहरू जो एउटा शिक्षित व्यक्तित्वहरू पनि हुनुभयो, विकासको एउटा चेतना भएको व्यक्तित्व पनि हुनुभयो, यहाँका चाहिँ नि एउटा नकारात्मक चिजहरूलाई हटाउनुपर्छ, विकृति विसङ्गतिलाई हटाउनुपर्छ भन्ने साथीहरू पनि यहाँ हुनुभयो र उहाँहरूले एउटा टोल विकास समितिको जिम्मेवारी लिएर आज यसरी चाहिँ नि अगाडि बढिराख्नु भएको छ। यद्यपि यहाँ विकासहरू गर्ने क्रममा कुनै कुराहरूको असाध्यै अभाव पनि परेको छ, तर अब मलाई लागिरहेछ पक्कै पनि उहाँहरूले त्यो विकास निर्माणलाई पनि अगाडि बढाएर लिएर जानुहुन्छ, किनभने साह्रै सक्षम हुनुहुन्छ। यहाँ चाहिँ जस्तै चाहिँ नि अहिले नेतृत्व लिइरहनुभएका विकास दासज्यू, हाम्रो ओम विमलीज्यू लगायतहरूका अन्य व्यक्तिहरूले पनि धेरै राम्रा राम्रा कदमहरू चालिरहनु भएको छ, पहल गरिरहनु भएको छ। उहाँहरूलाई तपाईँहरूको साथ मिल्नेछ र यहाँ विशेष गरेर विकास र साथसाथै यहाँ घटेका विकृति विसङ्गतिहरूलाई पनि हटाउने उहाँहरूको पहल रहनेछ भन्ने मैले आफूले विश्वास गरेको छु। यस वडालाई मैले निकै नजिकबाट विशेष गरेर अलि अगाडिदेखि नै हेरिरहेको अवस्था थियो र त्यसले गर्दाखेरि मलाई यस वडाको विशेष गरेर यहाँका समस्याहरूको विषयमा मलाई अलिकति आफूलाई जानकारी पनि छ, त्यस कारणले पनि मैले भनिरहेको छु। अब म धेरै बोल्न गइरहन, यहाँहरूले सबैले यो कदममा यस्तै गरी सहयोग गर्दै जानुभयो भने अवश्य पनि हाम्रो यो टाेखा नगरपालिकाको 3 नम्बर वडा असाध्यै राम्रो बनेर जान्छ, किनभने जसरी पहल गर्न सक्यो त्यसरी हुन्छ। र यस विद्यालय जुन यहाँ विद्यालय नभएर बच्चाहरू हिलै चाहिँ नि भएर चाहिँ नि जुन गार्जेनहरूले पनि आफ्ना कपडा माथिसम्म सारेर यो हिलैबाट चाहिँ नि स्कुलहरूमा चाहिँ नि लानु पर्थ्यो। त्यस्तो हुँदाहुँदै पनि हाम्रो यहाँ यति समस्या भएर पढ्नको लागि त्यस्तो गाह्रो भइरहेको त्यो अवस्था थियो। अहिले यसरी चाहिँ नि विद्यालय जुन चाहिँ यहाँ आएर हाम्रो महेशजीहरूले यति राम्रो चाहिँ नि ठाउँमा आएर यो ठाउँमा आएर यसरी चाहिँ नि विद्यालय जुन चाहिँ नि खोलिदिनु भयो, उहाँले आफूले नाफामूलक मात्रै गर्नुभएको छैन, यहाँ चाहिँ नि शिक्षा दिने काम पनि त्यतिकै गर्नुभएको रहेछ र विकास निर्माणको लागि पनि उहाँले सहयोग पुर्याइरहनु भएको रहेछ। मैले यहाँ हेर्दै गएँ, यस्ता यस्ता साना साना नानी बाबुहरूलाई जो चाहिँ नि बोल्न पनि नजान्ने हो कि अझ बोल्दैनन् कि जस्तो लाग्ने बच्चाहरूलाई यति राम्रो शब्दको चाहिँ नि एकदम अभिनय गर्दै शब्द शब्दमा अभिनय गर्दै नाचेको देख्दा साँच्चै नै अब यो टाेखा नगरपालिकामा यो विद्यालय सबैभन्दा टप हुन्छ, हुनु पनि पर्छ, किनभने यहाँको मेहनत देखियो, यहाँ शिक्षक शिक्षिकाको मेहनत देखियो, प्रिन्सिपल सरको त झन् मेहनत हुने नै भइहाल्यो। त्यस कारणले पनि अब यो विद्यालयलाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको लागि के त शिक्षक र हाम्रो प्रिन्सिपल अनि व्यवस्थापन समितिले मात्रै गरेर हुन्छ त? पक्कै हुँदैन। त्यसको लागि तपाईँ हामी सबैको सहयोग चाहिन्छ र हामीले जहाँ पढाए नि नानी बच्चालाई पढाउनै पर्छ। त्यस कारणले यही विद्यालयमा सबैलाई आफूले पनि राख्नु र अरूलाई पनि राख्नको निमित्त आह्वान गर्नुहोस् भनी म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। त्यस्तै गरी अबका दिनहरूमा यस विद्यालय तथा यस उपभोक्ता समिति तथा यस नगरपालिकाको वडा नम्बर 3 ले अझ उत्तरोत्तर प्रगति गरोस्। साथै यो नजिकिँदै गरेको दशैं, तिहार, छठ पर्वका उपलक्ष्यमा यहाँहरूको जीवन समृद्धि रहोस्, शान्त सुख समृद्धि रहोस् भन्दै यहाँहरूलाई शुभकामना दिँदै मेरो दुई शब्द यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
उपस्थित भएर उहाँ पनि जानु भइसकेका छन्। उहाँले पनि विशेष बडा दशैंको शुभकामना र छठको शुभकामना दिँदै म केही एउटा कविता पनि भन्न चाहन्छु। कविताको शीर्षक छ हामी नेपाली। पहिला हामी नेपाली अनि बल्ल जाति, दमाई कामी बाहुन छेत्री मिली बस्नु साथी। पहिला हामी नेपाली अनि बल्ल जाति, दमाई कामी बाहुन छेत्री मिली बस्नु साथी। नेवार गुरुङ राई लिम्बू मगर पनि आफ्नै, फुलबारीमा सयौँ फुल सयौँ जाति, को तल को माथि। सबैजना एक छत्रमा हामी यही भन्छ, हाम्रो चाहिँ राष्ट्रिय गीतले पनि यही भन्छ। म अलिक बढी चाहिँ यो समय लिन चाहन्छु। साथीहरूले भन्नुभयो कि थोरै समय भन्नुहुन्छ, म अलिकति बढी समय लिन चाहन्छु। सर्वप्रथम त अब 2074 सालको नयाँ वर्षको शुभकामना, नयाँ वर्ष या चाहिँ हाम्रो दसैँ छठ तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु। र दिदीबहिनी दाजुभाइ अब चाहिँ यहाँ विद्यार्थी शिक्षक सबैलाई चाहिँ अब यो दसैँ राम्रोसित मनाउनुहोस् र रमाइलो गर्नुहोस् र राम्रो खानपानमा चाहिँ ध्यान दिनुहोस् भन्ने यो चाहिँ कामना पनि गर्न चाहन्छु। सबैलाई नमस्कार गर्न चाहन्छु। यो वडा 3 नम्बर वडा अहिले हाम्रो चाहिँ 2 त्यहाँ 5 6 र 11 भनेर 3 नम्बर वडा बन्यो। यो ठुलो भौगोलिक स्थिति छ। यहाँ 75 जिल्ला, 74 अञ्चल 75 जिल्लाका बासिन्दाहरू यही ठाउँमा छन्। यही ठाउँमा 74 अञ्चल 75 जिल्लाको मान्छेहरू यही बसोबास घनत्व अहिले चाहिँ बढिसकेका छन्। आजभन्दा 3 वर्ष म त्यो डाँडामा बसेर यो चाहिँ ढमलमा बसेर मैले गणना गरेपछि जम्मा चाहिँ 30वटा मात्र घर चाहिँ निर्माण भएको थियो। अहिले आएर सयौँवटा घर निर्माण भएको छन्। यहाँ जनघनत्व पनि छन्। त्यसको साथसाथै जनघनत्व साथसाथै यहाँ चाहिँ अब विकासको कार्यक्रमहरू थप्पै छन्। अब अहिले भर्खर भर्खर बामे सर्दैछन्, अलिअलि विकास अहिले छोराको जस्तो अनुभव छैन, अलिअलि पिच आयो, अलिअलि ढल निकास भयो, तर चाहिँ कुनै ठाउँमा पुरा गर्न सकेको छैन। भनौँ भने यो ढमलटार यही डाँडामा अहिलेसम्म खानेपानी छैन, ढल निकास छैन। र यो ठाउँमा हेर्नुहोस् अब चाहिँ न ढलको छ न के छ, भर्खर भर्खर सुरुवात भइरहेछन्, त्यो ठाउँमा केही छैन अहिलेसम्म। भर्खर अब चाहिँ निर्माण सुरु भइरहेछन्। अहिले नगर परिषदमा कति बजेट छुट्याएको छ त्यो पनि हामीलाई थाहा छैन। जम्मा 1 करोड 20 लाख है, अब यो 1 करोड 20 लाखले के मात्र हुन्छ र यहाँ? अब तोखामा दिनै पर्यो, यो ठाउँमा दिनै पर्यो, अब सबै ठाउँमा बाँड्दाखेरि कति पुग्छ र? त्यसकारण म पार्टीको तर्फबाट पनि यो भन्न चाहन्छु, बजेट अझै योभन्दा बढी ल्याउन सक्यो भने अझै राम्रो हुन्छ, काम हुन्छ भन्ने कामना गर्न चाहन्छु। अनि यो ठाउँमा जनघनत्व बढेसँगै यहाँ शान्ति सुरक्षा छैन अहिलेसम्म। मानव 3 वर्ष अगाडि यहाँ मान्छे मार्यो, यही टोलका बासिन्दाहरूलाई थाहा छ, यही टोलका सम्पूर्ण दाजुभाइहरूलाई थाहा छ। त्यस कारणले अब चाहिँ यहाँ एउटा चाहिँ छोटो मन्तव्य भन्ने चाहिँ होइन, म अलिकति बढी समय लिन्छु भन्ने कारण थियो। त्यस कारणले यो ठाउँमा असुरक्षित छन्, यो ठाउँलाई सुरक्षित बनाउनु पर्छ भनेर पनि मान्यता राख्दछु। अनि यो ठाउँमा भर्खर अस्ति मात्र यहाँ चाहिँ चोरी पनि भयो, यहाँ चाहिँ लुटपाट पनि भयो, अनेकता छन्, यहाँ समस्या धेरै छन्। त्यस कारणले यो समाजहरू, स्थानीय समाज, तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर यो ठाउँलाई विकास कसरी गरौँ भन्ने चाहिँ चाहना राख्नुपर्छ। यो सोचमा तपाईँ पनि लाग्नुहोस्, म पनि लाग्छु। सबैजना चाहिँ एकजुट भएर लाग्यो भने यो गाउँ विकास हुन्छ, यो टोल विकास हुन्छ, छर छिमेक विकास हुन्छ। त्यस कारणले म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म छोटो मन्तव्य राख्दै फेरि पनि 2074 सालको बडा दशमी अनि तिहार छठको शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ राख्दै बिदा हुन्छु। नमस्कार। आउनुहोस्।
यो खुसीको क्षण हो। 4 महिनाको मेहनतपछि र हामीले स्पाइरिङ पनि हिजो गराएको थियौँ, सो डेमोन्स्ट्रेट पनि अघि गराएको छौँ सम्भव हुने भाइ बहिनीहरूलाई। र आज उनीहरूको श्रेणी वृद्धि भएको छ। व्हाइट बेल्टमा रहिरहेका भाइ बहिनीहरू आजदेखि येलो बेल्टमा श्रेणी वृद्धि हुनुभएको छ। यो खुसीको क्षणलाई अझ उल्लासपूर्वक बनाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यहाँहरूको जोरदार तालीको अपेक्षा गर्दछु। अब यसपछि मायाको चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ। Teachers photo please. बधाई छ सम्पूर्ण भाइ बहिनीहरूलाई। धन्यवाद सम्पूर्ण महानुभावहरूमा। अब मायाको चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ। तसर्थ मायाको चिन्ह ग्रहण गरिदिनु हुनको निमित्त हाम्रा कोरियोग्राफर रोशन बुढाथोकीज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु भने वितरण गरिदिनु हुन स्थानीय समाजसेवी सुजेन्द्रज्यूलाई पनि मायाको चिन्ह ग्रहण गर्नको निमित्त स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लक्ष्मी गिरीज्यू, ठिक छ, धन्यवाद कलाकारज्यूहरू साथै अतिथिज्यूहरूलाई। अब म एउटा छोटो नृत्य प्रस्तुत गर्न गइरहेको छु।
सभापति श्री विकास दासज्यू, प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्री श्री भीमसेन दास प्रधानज्यू, उहाँ हिँडिसक्नुभयो। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 5 का सभापति आदरणीय रमेश खड्काज्यू र यस 3 नम्बर वडाका नेपाली काङ्ग्रेसका वडा सभापति श्री ओम कृष्ण विमलीज्यू र यहाँ उपस्थित सम्पूर्ण नेतागण, समाजसेवी तथा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, यस स्कुलका अभिभावक साथीहरू, यस स्कुलका टिचर साथीहरू र सम्पूर्ण उपस्थित प्रजातन्त्र प्रेमी साथीहरूमा स्वीकार्नुहोस् मेरो नमस्कार तथा जय नेपालको न्यानो अभिवादन। आज हामी नेपालीहरूको महान चाड विजयादशमी तथा दीपावलीको पूर्व सन्ध्यामा छौँ। त्यसकारण म यस टोल विकास समितिका साथीहरू र स्कुलका सम्पूर्ण हाम्रा सञ्चालक साथीहरू र यस स्कुलका शिक्षक साथीहरू र सम्पूर्ण विद्यार्थी साथीहरू र अभिभावक साथीहरूमा यस दीपावली तथा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु र यस दीपावली र विजयादशमीले तपाईहरूको सामाजिक जीवन सफल होस्, तपाईको राजनीतिक जीवन उच्च रहोस् र तपाईको आर्थिक प्रगति होस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यस कार्यक्रम राखेर तपाईहरूमा समक्ष साक्षात्कार गर्ने अवसर दिनुभएकोमा म आयोजक समिति र यो स्कुलका सम्पूर्ण साथीहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र यस स्कुलको जुन गतिविधि देखियो, यस स्कुलमा जुन तपाईँ शिक्षक साथीहरू र स्कुलको अति मेहनत गरेर जुन विद्यार्थीहरूलाई तपाईँले असल बनाउँदै हुनुहुँदो रहेछ, मलाई एकदम खुसी लाग्यो। र यस स्कुलका विद्यार्थी असल साथसाथै यो जीवनमा आउने जीवनमा उनीहरूको सफलताको पनि म कामना गर्न चाहन्छु। र आज मलाई यस माने पनि खुसी लागिरहेछ, हामीले यस स्टेजमा हामीले नेपाल सरकारका मन्त्री, रक्षा मन्त्री आदरणीय विद्वान प्राध्यापक भीमसेन दास प्रधानको पनि उपस्थित रह्यो र उहाँलाई 2027 सालको चुनावमा म यस क्षेत्रमा नेपाली काङ्ग्रेसको कार्यकर्ताको हैसियतले यहाँ उहाँको घर दैलो कार्यक्रम र उहाँको जुन आमसभाको कार्यक्रममा हिँड्दै गर्दा र उहाँले भन्नुभएको थियो र मलाई तपाईँहरूले जिताएर पठाउनुहोस्, म तपाईँहरूलाई संविधान दिन्छु र यस ठाउँको विकास निर्माणलाई अघि बढाउँछु भनेर उहाँले जुन बाचा गर्नुभएको, तपाईँहरू समक्ष बाचा गर्नुभएको थियो र त्यो बाचालाई तपाईँहरूले सम्झेर तपाईँले भोट पनि हाल्नुभएको थियो। आज आफूले भोट दिएको मान्छे आज नेपाल सरकारको रक्षा मन्त्री जस्तो पदमा पुगेर तपाईँहरू समक्ष फेरि उहाँ उपस्थित भएर जानुभयो र उपस्थित भएर जाँदै गर्दा यो उहाँको क्षेत्रमा, पहिला उहाँको क्षेत्र पर्थ्यो, उहाँको क्षेत्रमा उहाँले जुन किसिमको जुन वचन दिनुभएको थियो त्यो वचन उहाँले संविधान बनाएर देखाइसक्नु भएको छ। त्यसकारण उहाँलाई म साधुवाद दिन चाहन्छु। र यो क्षेत्रको विकास निर्माणको कुरामा अहिले मलाई उहाँले, म क्षेत्रीय सभा अहिलेको करेन्ट नेपाली काङ्ग्रेस 6 नम्बर क्षेत्रको क्षेत्रीय सभापतिको हैसियतले उहाँले तपाईँहरूले यो विकास निर्माणको कुरामा तपाईँ अगाडि लाग्नुहोस् भनेर उहाँले निर्देशन दिएर जानुभयो। म उहाँको निर्देशन पालना गर्दै यो स्टार टाउन प्लानिङमा योभन्दा अगाडि पनि हाम्रा यस वडा समितिका सभापति हाम्रा ओम कृष्ण विमलजी हुनुहुन्छ र हाम्रा अहिले टाउन समितिका सभापति जुन विकास दासजी सधैँ मसँग सम्पर्क भएर यो क्षेत्रमा कसरी विकास गर्न सकिन्छ, यो क्षेत्रमा विकास निर्माणका कुराहरू, ढल निर्माणका कुराहरू, खानेपानीका कुराहरू छन्, यो बाटो छ, या धेरै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, गोङ्गोबो जस्तो सुगम एउटा सहरोन्मुख सहर यो क्षेत्र भएर पनि अलिकति दुर्गमको महसुस भएको छ। यो ठाउँको विकासको लागि हाम्रो यो मन्त्रीज्यूले भने जस्तै म क्षेत्रको सभापति भएको हुनाले यो क्षेत्रमा हुने विकास निर्माण कार्यमा सहयोग पुर्याउन म पनि तयार रहेको कुरा तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र अन्त्यमा म एक दुईवटा कुराहरू जोड्न पनि चाहन्छु। हामीले संविधान बनाउँछु भनेर हाम्रो भीमसेन दासजीले प्रधानले जानुभएको थियो, उहाँले बनाउनु भयो र अहिले हामी संविधानको कार्यान्वयनमा छौँ। यो संविधानको कार्यान्वयनको राजनीतिक कार्यान्वयनको लागि तीनटा चुनाव हुन आवश्यक थियो। त्यो तीनटा चुनावमध्ये स्थानीय चुनाव भएर गइसकेको छ र यो स्थानीय चुनाव हुँदै गर्दाखेरि यो संविधानभित्र पनि केही जुन विरोधका स्वरहरू थियो त्यो स्वरहरू अलि मत्थर भएर गएको जस्तो मैले अनुभव गरेको छु र सम्पूर्ण देशवासीहरूले पनि यो मत्थर भएको अनुभव गरेको छु। जस्तै यो संविधान, यो व्यवस्था, यो अहिले जुन प्रजातान्त्रिक व्यवस्था नै ठिक छैन भनेर जुन माओवादीहरूले सशस्त्र सङ्घर्ष गरेको दिन पनि थियो, तर आजसम्म आइपुग्दा हो यो जुन हाम्रो संसदीय व्यवस्था, यो प्रजातान्त्रिक व्यवस्था, लोकतान्त्रिक व्यवस्था भन्दा अर्को कुनै राम्रो व्यवस्था छैन भनेर यो संविधान अन्तर्गतको संविधान कार्यान्वयन गर्न जुन माओवादीहरूले पनि यो अहिलेको संविधान कार्यान्वयनको चुनावमा भाग लिनुभएको छ, यसबाट के थाहा हुन्छ भने जुन नेपाली काङ्ग्रेसले पहिल्यैदेखि लिएको जुन संसदीय प्रजातान्त्रिक व्यवस्था छ त्यो व्यवस्था नै अहिले यो राष्ट्र निर्माणको र अग्रगामी व्यवस्था भएको हो भन्ने कुरा प्रमाणित पनि हुँदै आएको छ। र अर्को कुरा, सधैँ राजा महाराजाको चाकरी गरेर सधैँ राजा महाराजालाई अगाडि देखाउँदै आफ्नो निज स्वार्थ पुरा गर्ने उद्देश्यले राजनीति गर्ने साथीहरू पनि अहिले गणतन्त्रलाई फाँटी राखेर यो व्यवस्था अन्तर्गत, यो संविधान अन्तर्गतको लोकतान्त्रिक सङ्घीय गणतन्त्र व्यवस्थामा उहाँहरू राप्रपा भन्ने साथीहरू पनि प्रवेश गरिसक्नु भएको छ। उहाँले यो संविधान कार्यान्वयनको पक्षमा भएको स्थानीय चुनावमा भाग लिइसक्नु भएको छ र अब आउने दुईटा चुनावमा पनि भाग लिँदै हुने हुनाले अब हाम्रो जुन गणतन्त्र अथवा लोकतन्त्रको बहस पनि लगभग पूर्ण विराम लाएर देश अब गणतान्त्रिक व्यवस्थामा प्रवेश गरिसकेको पनि एउटा अनुभूति हुन थालेको छ। र अर्को कुरा, यो देशलाई यदि हामी संहितामा गयौँ भने, यो देश संहितामा प्रवेश गर्यो भने यो देश कित्ताकाट हुन्छ। हामी नेपाली माझमै कित्ताकाट हुँदै गर्छ र हामी नेपाली नेपालीहरूको एकता कमजोर हुँदै जान्छ भन्ने कुराको दुहाई दिने यो नेपालमा पार्टीहरू पनि, यो अहिलेको जुन राष्ट्रिय जनमोर्चा पनि यो जुन स्थानीय चुनावमा आएर स्थानीय चुनावमा भाग लिइसकेपछि यो संविधानको कार्यान्वयन गरिसकेपछि यो संविधानले स्थापित गरेको जुन मान्यता छ, जुन हाम्रो संहितामा गइसकेको देश छ, त्यसकारण अब यो मुद्दा पनि अब ओझेल परेर हामी अगाडि बढिसक्यौँ जस्तो आभास यो देशमा हुन थालेको छ। र अर्को कुरा, अब जुन यो संविधान यदि संहिता कार्यान्वयन भएन भने देश सङ्कटमा पर्छ भन्ने कुराको यो अनुभूति दिलाउँदै तराईमा आन्दोलन गर्ने साथीहरू पनि यो 2 नम्बर प्रदेशमा हुनुभएको स्थानीय चुनावमा उहाँहरूले भाग लिइसक्नु भएको छ। त्यसकारण यो पनि अहिले उहाँहरू भाग लिएसँगै अब यो सङ्घीयता लोकतन्त्र संस्थागत भइसकेको हुनाले अब तपाईँ हामीले यदि संविधानको पालना गर्दै र संविधानले हामीलाई यो सबै पक्षको व्यक्तिहरूलाई एउटा अधिकार दिएको छ, त्यो अधिकारमाथि हामी टेक्दै यो अधिकारको उपयोग गर्दै हामी अगाडि जान सक्यौँ भने समस्त रूपमा यो देशमा यो महिलाको कल्याण हुनेछ, दलित जनजातिको कल्याण हुनेछ र समग्र राष्ट्रको नै कल्याण हुनेछ जस्तो मलाई लाग्छ। त्यसकारण संविधानको सब यो संविधान जुन दिवस पनि नजिक भएको हुनाले म यो संविधान दिवसको पनि तपाईँहरूलाई शुभकामना दिँदै र संविधानमा भएको अधिकारलाई उपयोग गर्दै र हामी अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूसँग म आह्वान पनि गर्न चाहन्छु। र मलाई अर्को कुरा, भर्खरै यस स्टेजबाट उभिँदै गर्दा हाम्रा यस वडाका 3 नम्बर वडाका जुन हाम्रा वडाध्यक्ष, निर्वाचित वडाध्यक्ष जुन सिंहराज श्रेष्ठले कुरा गर्दै जानुभयो, त्यसमा मलाई अलिकति दुःख पनि लागेको छ। किनभने हामीले स्थानीय निर्वाचनको हुँदै गर्दाखेरि हामीले भनेका थियौँ, यो स्थानीय निर्वाचन भनेको विकास निर्माण गर्ने थलो हो, यसमा राजनीति गर्नु हुँदैन, यसको मूल उद्देश्य भनेको विकास निर्माणमा हुनुपर्छ भनेर हामीले अवधारणा ल्याउँदै गर्दा हाम्रा निर्वाचित हुँ भन्ने मान्छेले दम्म पलाएर नगर सभामा आफ्नो बहुमतको निर्णय गराएर जुन अल्पमतका साथीहरूलाई पेल्ने र यो 3 नम्बर वडामा इतरका पक्षहरूका साथीहरू जितेको छ भनेर यसलाई विकास निर्माणबाट पछाडि पार्ने जुन किसिमको धृष्टता उहाँहरूले गरिरहनु भएको छ, त्यो कार्य नगराउन म उहाँहरूलाई चेतावनी पनि दिन चाहन्छु। यदि यस्तो भयो भने यो जनताको आवाज उठ्नेछ र जनताको आवाज यो देशले त थाम्न सक्दैन भने यो नगरपालिकाको मेयर उपमेयरले थाम्न सक्दैन जस्तो मलाई लाग्दछ। त्यसकारण हामीले भन्दै गरेका थियौँ, यदि स्थानीय चुनाव विकाससँग सम्बन्धित चुनाव हो, यसकारण यसमा राजनीति गर्नु हुँदैन। यो स्थानीय चुनाव भनेको सिंहदरबारको अधिकार एउटा जनतामा स्थापित गर्ने अधिकार हो। यो अधिकार स्थापित गर्दै गर्दाखेरि यो अधिकारको नाममा यदि कुनै विजेताले यदि अधिनायकवाद लागू गर्न खोज्छ भने त्यसको हामी प्रतिवाद गर्न पनि तपाईँ साथीहरूलाई म आह्वान पनि गर्न चाहन्छु। त्यसकारण साथीहरू, अब यस जुन नजिकको शुभकामना पुनः म एकपटक तपाईँहरूलाई दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।
का सभापति लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू लगायत शिक्षक शिक्षिका भाइ बहिनी र उपस्थित सबैमा मेरो जय नेपाल र नमस्कार। सर्वप्रथम त 2074 सालको आउँदै गरेको बडाई दसैँ तिहार छठ सबैको हार्दिक मङ्गलमय शुभकामना। यो दसैँ तिहार छठ तपाईँहरूको राम्रोसँग बितोस्, परिवारसँग रमाइलो होस्, हाँसी खुसी बिताउन पाउनुहोस् र आफ्नो बालबच्चासहित खुसी साथ अहिले भर्खरै देखाएको नृत्यको जस्तै आफ्नो मान्यजनको टिका ग्रहण गर्ने कार्यमा कुनै बाधा नआओस् र आफू यहाँबाट कतै टाढा जानुपर्ने छ भने पनि त्यो यात्रा तपाईँको एकदम सुखद र सफल होस् भनेर आज म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र आज जुन यो टोल सुधार समिति र स्कुलले दुवै मिलेर जुन शुभकामना आदान प्रदानको कार्यक्रम राख्नु भएको छ दसैँ अगाडि, र मलाई पनि डाक्नुभयो र दुई शब्द बोल्न दिनुभएकोमा दुवैलाई, स्कुललाई पनि टोल सुधार समितिको सम्पूर्ण पदाधिकारीहरूलाई र स्कुल व्यवस्थापनदेखि लिएर शिक्षकहरू सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। र यस्तो आजको जुन कार्यक्रमले हाम्रो परम्परागतदेखि चलिआएको महान चाड दसैँको बारेमा यो विद्यार्थीहरूको जानकारीको साथसाथै र एक आपसमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रमले भाइचारा अभिवृद्धि हुने कार्यक्रम राख्नुभयो र यस्तो कार्यक्रमको निरन्तरताको लागि पनि म शुभकामना दिन चाहन्छु। र अरू धेरै कुरा भन्नुभन्दा एकचोटि फेरि म तपाईँहरूको यो अहिले आउँदै गरेको चुनाव छ केन्द्रको र प्रदेशको, त्यसमा पनि तपाईँहरूले सही व्यक्तित्वहरू चुन्नलाई चाहिँ यो कार्यक्रम र आउँदै गरेको चाडले पनि प्रेरणा मिलोस्। सही व्यक्तित्व चुन्नुभयो भने अहिले भर्खर यहाँ धेरै साथीहरूले चाहिँ विकास निर्माणमा चाहिँ यो ठाउँ पछि परेको छ भन्नुभएको छ र सही व्यक्तित्व र विकास प्रेमी भयो भने त्यो कार्यलाई पनि सफल हुन्छ र त्यस्तो व्यक्तित्व चुन्नलाई तपाईँहरूलाई प्रेरणा मिलोस् भन्दै आउँदै गरेको यो जुन तिहार, दसैँ, छठ चाहिँ एकदम सुखद होस् भनेर नवदुर्गा भवानीसँग प्रार्थना गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
कोरियोग्राफर उहाँहरूको संयोजनमा जुट्नुहुने शिवकैलास कला मन्दिरका नृत्य निर्देशक नारायण रिजालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र मायाको चिनो सम्बन्धमा मेरो व्यक्तिगत निमन्त्रणालाई, विद्यालयको निमन्त्रणालाई र स्टार टाउन टोल विकास संस्था तिनै पक्षको निमन्त्रणालाई सहर्ष स्वीकार गरी यहाँहरू यस प्राङ्गणमा आई आजको कार्यक्रमलाई सभ्य भव्य बनाइदिनु भयो। हामीले कम्तीमा पनि यहाँहरूमा शुभकामना भन्ने अवसर प्राप्त गऱ्यौँ। यहाँहरूको विजयादशमी, दीपावली, छठ पर्व, तिनै पर्व र बाँकी अन्य पर्वहरूले यहाँहरूमा सुख शान्ति समृद्धि र भाइचारा कायम गर्न सकोस्। यहाँहरूको घर परिवारमा सुख शान्ति समृद्धि छाओस् भन्दै अब यस कार्यक्रमको विसर्जनको निमित्त म यस पोडियम आजका सभाध्यक्षलाई हस्तान्तरण गर्दै आजको यस कार्यक्रममा उपस्थित हुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना भन्दै अब म यहाँहरूको माझ ओझेल पर्न चाहन्छु। यतिन्जेल साथ रहिदिनु भयो, धन्यवाद धेरै धेरै। एनआइसी एसिया बैंक पनि साथी पनि यहाँहरूको साथमा हुनुहुन्छ, धन्यवाद। सभापतिज्यू, कार्यक्रमको विसर्जन गरिदिनु हुनको निमित्त म सभाध्यक्ष विकास दासज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसै स्टार टाउन टोल सुधार समिति र न्यू मालाश्री बोर्डिङ न्यू मालाश्री स्कुलको संयुक्त कार्यक्रममा यहाँ पाल्नुहुने र यहाँ प्रमुख अतिथि भई पाल्नुहुने भीमसेन दास प्रधानज्यू पनि हुनुहुन्न र यहाँ अतिथिहरू पनि आफ्नो प्रस्थान गरिसकेको हुनाले यहाँ हुने अतिथिज्यूहरू र यहाँ टोल सुधारका समितिका सम्पूर्ण सदस्यहरू, महिला समूहहरू र यहाँ महिला समूहका अध्यक्षहरू पाल्नुभएका सम्पूर्ण पत्रकार मित्र, समाजसेवी र सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरूलाई म पूर्ण नमस्कार टक्राउन चाहन्छु। र म यति भन्न चाहन्छु कि हामीले अहिलेसम्म टोल सुधार समितिलाई गर्ने कामहरू ऐना पनि भेषुन दाईले भनेर जानु भइसकेको छ, अवश्य पनि अगाडि बढ्ला। र यसै भन्दै यसै मालाश्री स्कुलका प्रिन्सिपल लगायत यहाँ यसै कार्यक्रमलाई सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई म धन्यवाद दिन चाहन्छु। र एउटा सानो न्युज पनि छ र भोलि यस टोल सुधार समितिका सम्पूर्ण व्यक्तिहरू र यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई भोलि एउटा चाहिँ निःशुल्क स्वास्थ्य शिविर गर्न लागिरहेका छौँ, जुन चाहिँ हामीले प्लस my life पोलिक्लिनिकले पनि निःशुल्क स्वास्थ्य शिविर गरिरहेको छ। यहाँहरूलाई उपस्थितको लागि हार्दिक अनुरोध गर्दै र सम्पूर्ण यहाँ उपस्थित हुने महानुभावहरू र उपस्थित हुने दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक दलका प्रतिनिधि, समाजसेवी र टोल सुधार र यहाँ स्कुलका प्रिन्सिपलदेखि लिएर टिचरहरू, म्याडमहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमको समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।